अब के भनिदिने क्या अब होइन, अब कमेडी च्याम्पियनमा अब सन्तोष सर अब तपाईँलाई प्र्याङ्क हानिदिने, अब जोक नबुझ्यो भनेर लगाइदिने क्या, अब के जोक बुझ्ने, हँसाउनु परेन, हँसाउने जति सब आउट गरिदिने क्या, अब के भन्ने। अब उहाँ करोड करोड भनिदिएर आफूसँग करोड छैन क्या, अब सुमन कार्कीले करोड हानिदियो, अब सो चाहिँ जम्मा 25 लाखको छ, गफ दिने।
यो टाइटल हुँदैन यो। रौँ रौँ जस्तो लाग्दो रहेछ। रुन त रोइनँ, तर अलिकति हुन्छ नि।
हजुरले यदि 25 लाख जित्नुभएको चाहिँ के गर्नुहुन्थ्यो होला, सोच्नु भएको छ केही?
अब त किन सोच्नु पर्यो र,
त्यो पहिलाको सम्झ्यौँ न केही।
अब त सम्झिनु नि मन छैन मलाई। आउट भइसके पछाडि मलाई खोज्नु भयो भने त राम्रो हो नि, भनेको मैले राम्रै प्रस्तुति गरेको रहेछु। कुरा रह्यो जस्तो आउट चाहिँ किन कसरी हो भन्ने कुरा, हाम्रो आदर्शले बोलेको चाहिँ झुटो हो, बिग झुटो हो आदर्श हेर।
त्यहाँबाट अब इन्टरभ्यू इन्टरभ्यू भन्छ, अनि इन्टरभ्यू नदिउँ त भनौँ फेरि, अनि भोट चाहिँदैन भनेर भन्छ मलाई। आलु इन्टरभ्यू दिउँ त भनेको अनेक अनेक टाइटल राखिदिन्छ दाइ, अब भन्ने के?
स्मरण गर्न त मन लाग्दैन पक्कै पनि होइन, तर कसरी भन्छन् बिग बोसले?
कोठामा लगेर 25 लाख चाहिँ राखिदिन्थ्यो होला, तर ब्याङ्कमा आइसकेपछि हेरिरहन्थ्यो होला, घट्यो कि घटेन, घट्यो कि क्या भनेर हेरिरहन्थ्यो होला। सन्तोष सर सरी, अब मैले तपाईँलाई भन्नुपर्ने भयो। अब म 5बाट आउट भएँ, अब 4मा जो आउट हुन्छ ऊभन्दा म सिनियर हो।
कमेडीको लाइफ चाहिँ कसरी अगाडि बढ्न सक्छ र स्थिति कस्तो छ अहिलेसम्मको भनौँ न, कस्तो छ त अहिलेको यो कमेडीको सिनारियो चाहिँ नेपालमा? एज एन कमेडियनलाई चाहिँ कतिको गाह्रो छ स्ट्रगल गर्नलाई?
मान्छेहरू मलाई आइफोन चलाउन जान्दैन जान्दैन भन्छन्, किन जानिँदैन? यी हरियोले उठाउने रातोले काट्ने त हो नि।
नमस्कार दर्शकबिन, इन्टो नेपालमा स्वागत छ। इन्टो नेपालको साथमा छु म अनिता र आज मेरो साथमा हुनुहुन्छ all time struggler, the rising star comedian, comedy च्याम्पियनका top 5 contestant Suman कार्कीजी। उहाँलाई चाहिँ हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ हजुरलाई इन्टो नेपालमा।
धन्यवाद।
ओके, अब भनौँ न हजुरलाई चाहिँ इन्टरभ्यूको लागि चाहिँ हामीले दाउँ खोजी पनि रहेको थियौँ होइन, फोन पनि गरेको थियौँ, स्विच अफ किन फोन?
होइन, मेरो फोनमा चार्ज थिएन र स्विच अफ भइदियो, अनि हिजो मात्रै सो आयो, अनि त्यस पछाडि अहिले त खोलेँ, चार्ज गरेर खोलेँ। अब त्यस्तो नियत होइन मेरो स्विच अफ गर्ने चाहिँ।
ओके, होइन मिडियाहरूले एकदम फोन गरेँ कि क्या हो भन्ने हुन्छ नि। अहिले त अब मिडिया पनि छ्यापछ्याप्ती छ होइन, अनि अब आउट हुने बित्तिकै मान्छेहरूले फलो पनि धेरै नै गरिरहेको हुन्छ, त्यही भएर चाहिँ हो कि के हो भनेर यसो क्रस गरे हो फर्स्टमा।
त्यस्तो धेरै पनि फलो छैन। जस्तो तपाईँहरूले जस्तो कमल हाम्रो काका हुनुहुन्छ, क्यामेरा खिचिरहनु भएको होइन, उहाँले चाहिँ मलाई हिजै मेसेज गर्नुभएको थियो भेट्नुपर्छ भनेर, अनि त्यस पछाडि मैले अनि मेरो फोन अन हुने बित्तिकै तपाईँहरूलाई मेसेज गरेँ हो। त्यस्तो
ओके, अब कुरा गरौँ न, यो रियालिटी सो भन्ने बित्तिकै चाहिँ एकदम भोट चाहिँ अनसर्टेन हुँदो रहेछ क्या, एकदम अनबिलिभेबल भनौँ न। हजुरले चाहिँ कसरी लिनुभयो? हामीले त भनौँ न एज अ विनरै भनेर सबै नेपालीले सोचिसकेका छौँ होइन। हिजो जब एपिसोड आयो त्यति बेलामा नि सबैजनाले एकदम हुन्छ नि रियाक्सन हुन्छ नि, अहिले त दिइरहेको हुन्छ इमोजीहरू होइन, एकदम सुमन कार्कीलाई एकदम मिस गर्छौँ हामी भनेर धेरैभन्दा धेरै आइरहेको छ। हजुर कसरी लिनुभयो त्यो रिजल्टलाई?
त्यो त खुसीको कुरा होइन होइन र। जब म चाहिँ आउट भइसके पछाडि मलाई खोज्नु भयो भने त राम्रो हो नि, भनेको मैले राम्रै प्रस्तुति गरेको रहेछु। कुरा रह्यो जस्तो आउट चाहिँ किन कसरी हो भन्ने कुरा, अब मेरो साथीहरूले धेरै भोट ल्याउनु भयो, उहाँहरूको तुलनामा मेरो भोट कम आयो, त्यही भएर आउट भएँ। अब यो प्रक्रिया हो, अब सबैजना त विनर त हुँदैन, एउटा हुने थियो होइन। अब जो विनर भए पनि 5सम्म आउनु पनि त राम्रो कुरा हो भनेर त्यसरी स्वीकारेँ मैले। र अनि यसरी अन्तर्वार्ता दिन पाइराखेको छ होइन। आउट भएपछि फाइदा रहेछ कि जस्तो पनि लाग्छ मलाई होइन। मैले स्वाभाविक रूपमा लिएको छु, किनकि मसँग दुईवटा मात्रै अप्सन थियो, कि त आउट हुन्छु कि त जित्छु भन्ने। अनि त्यो पहिलोभन्दा दोस्रो अप्सन चाहिँ मेरो डर भइदियो, अनि म आउट भएँ।
ओके, अब भनौँ न हिजो टेलिकास्ट भइसक्यो होइन, हिजोको एपिसोड, अब जब आफूलाई देखिँदैन नि त्यो स्क्रिनमा कस्तो लाग्दो रहेछ त, एउटा खल्लोपन त अवश्य नै हुन्छ होइन। सुमनजीले कस्तो फिल गर्नुभयो?
रौँ रौँ जस्तो लाग्दो रहेछ। रुन त रोइनँ, तर अलिकति हुन्छ नि, म त्यो स्टेजमा पर्फर्म गरिरहेको मान्छे होइन, त्यहाँ मेरो प्रस्तुति दिइरहेको मान्छे, अनि यसपालि पनि म राम्रो पर्फर्म गर्न सक्थेँ कि गर्थेँ होला मसँग हुन्छ नि। जब हाम्रो चाहिँ के हुन्छ भने कन्टेन्ट तयार पारिसकेको हुन्छ क्या आउट हुनुभन्दा अगाडि नै। जस्तो शुक्रबार रिजल्ट आउँछ, शुक्रबारसम्म हामीले कन्टेन्ट तयार पारिसक्नुपर्ने हुन्छ। अनि कन्टेन्ट तयार पारिसकेको थिएँ, बास पर्फर्म गर्न मात्रै बाँकी थियो, अनि भोट पुगेन, म आउट भएँ। अनि तर नरमाइलो, अलिअलि त नराम्रो त लागिहाल्छ, तर स्वाभाविक हो, आउट हुनु छ भनेर त्यसरी आफूलाई आफूलाई चाहिँ फकाएँ मैले आफूले आफूलाई। अनि त्यस साह्रो दुःखी भइनँ, तर अलिकति पर्फर्म गर्न पाइनँ, त्यो स्टेज मिस गरेँ, त्यहाँको मेरो साथीहरू मिस गरेँ, जजहरूलाई मिस गरेँ, त्यहाँ आउने अडियन्स गरेँ, अनि हामीलाई हेर्ने दर्शकहरूलाई मिस गरेँ, त्यति हो।
ओके, अब भनौँ न फ्राइडे रिजल्ट आउँछ होइन, आदर्शजीसँग कुरा गर्दाखेरि पनि भन्नुभएको थियो कि पर्दा पछाडि बिग बोस छ, बिग बोसले हामीलाई कल गर्नुहुन्छ अनि तपाईँ आउट हुनुभएको छ भनेर भन्नुहुन्छ। तपाईँ त क्यारिकेचरको बादशाह भनौँ न, जसको पनि क्यारिकेचर गर्नुहुन्छ, अहिले मेरै पनि गर्न बेल लाउनु हुँदैन, मलाई थाहा छ त, हेरिराख्नु भएको छ त्यसरी नै होइन। ओके अब भनौँ न कसरी चाहिँ भन्नुहुन्छ त, एउटा स्मरण गर्न त मन लाग्दैन पक्कै पनि होइन, तर कसरी भन्छन् बिग बोसले, कमेडी च्याम्पियनका बिग बोस भनौँ?
हाम्रो आदर्शले बोलेको चाहिँ झुटो हो, झुटो हो आदर्श हेर, बिग बोस चाहिँ होइन होला होइन। तर मेरो चाहिँ बिग बोससँग कुरा हुन पाएन, किनकि हाम्रो चाहिँ फेसबुकमा ग्रुप छ, जस्तो टप 5को ग्रुप थियो, त्यहाँनिर चाहिँ मलाई मेसेज आइसकेको रहेछ, मैले हेर्न ढिलो गरेँ। अनि म चाहिँ भोट सोट मागिसकेपछि 12 बजे भोटको लाइन अफ हुन्थ्यो। अनि त्यस पछाडि म कलङ्की जाने सुरमा थिएँ, कलङ्की जाँदै थिएँ, गइसके पछाडि मात्रै थाहा पाएँ मैले बिग बोसले बिचमा फोन गर्नुभएको रहेछ, आदर्शको कुरालाई सापट लिने हो भने। अनि बिग बोसको फोन उठाउन पाइनँ, तर फेसबुकको मेसेज हेरिसके पछाडि चाहिँ म आउट भएछु भन्ने थाहा पाएँ। बिग बोस त्यस्तो क्यारिकेचर गरिहाल्नु पर्ने खालको त इन्डियामा हुने बिग बोस जस्तो हुनुहुन्न, हाम्रो एकदम रमाइलो खालको बिग बोस हुनुहुन्छ उहाँहरू।
ओके अब भनौँ न हिजो मात्र एपिसोड हेरिराख्दाखेरि चाहिँ सन्तोष सरले चाहिँ आँखाभरि आँसु बनाउनु भयो क्या, हजुरले नि हेर्नुभयो होला होइन। सन्तोष सरसँग जब हामी कुरा गरेका थियौँ उहाँले चाहिँ भन्नुभएको थियो मेरो लागि चाहिँ विनर सुमन कार्की नै हो भन्नुभएको थियो, र हिजो एकदम टोटली सक्ड होइन। अब उहाँसँग त कुरा कसरी गरौँ हामी अहिले नै, कसरी लिनुभयो त उहाँहरूको जजेसहरूको रियाक्सन भनौँ न, हिजो चाहिँ एकदमै हामीले पनि हेर्न नसक्ने रियाक्सन थियो क्या जजेसहरूको।
उहाँहरू रुनु नै मेरो लागि फेरि फाइदा हो, खुसी हो भनेको उहाँहरूले माया गर्नुभएको रहेछ, मेरो प्रस्तुतिलाई मन पराइरहनु भएको रहेछ, मैले एउटा ठाउँ बनाएको रहेछु कि जजको पनि मन जितेको रहेछु भनेर खुसी भएँ म। जस खुसी लाग्यो। उहाँहरूले अब भावुक हुनु त राम्रो होइन, तर मेरो लागि भनेको चाहिँ मैले स्थान बनाएको रहेछु, च्याम्पियनमा मैले राम्रै पर्फर्म गरेको रहेछु भनेर खुसी लाग्यो। अनि सन्तोष सर, प्रायः जज सबैले मलाई माया गर्नुहुन्थ्यो। सन्तोष सर, मनोज दाई, प्रदीप दाई, रिचा दिदी प्रायः सबैले माया गर्नुहुन्थ्यो।
स्पेसली सन्तोष सरले चाहिँ एकदमै
पछि मैले हेरेँ, खुसी लाग्यो, आफ्नो जर्नी, मेरो यात्रा कस्तो थियो भन्ने पनि हेरेँ, सुखद नै रह्यो, खुसी लाग्यो।
भनौँ न बजारमा एकदम नोन मान्छे सुमन कार्की, नाम चलेकै मान्छे होइन, तर कमेडी च्याम्पियनलाई अझै एउटा हाइट दिलायो, के भन्न चाहनुहुन्छ कमेडी च्याम्पियनलाई?
कमेडी च्याम्पियनलाई धेरै धेरै धन्यवाद। तपाईँहरूले कमेडी च्याम्पियन सुरुवात गर्नुभयो, विशेष गरी डिरेक्टर विशाल भण्डारी दाई, के के अधिकारी दिदी, रिमा दिदी लगायत जो जो टिममा हुनुहुन्छ उहाँहरूलाई धेरै धेरै धन्यवाद। किनकि कमेडीको चाहिँ सिक्ने ठाउँ पनि छैन अनि कम्पिटिसन पनि हुँदैन नेपालमा भन्ने थियो, नेपालमा सुरु भइसक्यो अनि राम्रो हाइप पनि लिइदियो। यो चाहिँ नेपाली हास्य व्यङ्ग्यमा लाग्न चाहनेहरूको लागि एउटा राम्रो अवसर पनि हो। उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र एक खालको पर्फर्म गरिरहेको थिएँ स्टेजमा, सँगै रेडियोमा अन्य प्रोग्राम गरिरहेको थिएँ। च्याम्पियनमा गइसकेपछि अझ धेरै साथी बनाउन पाएँ अनि अझ धेरै माझ पुग्न पाएँ। खुसी छु, धन्यवाद भन्न चाहन्छु।
ओके अब भनौँ न एउटा ठाउँमा गइसकेपछि भनौँ न रियालिटी सो नै भनौँ, आफूले सिक्ने मौका नि पाउँछौ, सिकाउने मौका नि पाउँछौ, के कस्तो चाहिँ आदान प्रदान भयो त हजुरको र कन्टेस्टेन्ट बिचकोमा कुराकानी गरौँ त।
सिक्ने मौका चाहिँ मैले धेरै पाएँ, सिकाउनको लागि चाहिँ म सिकाउन लायकको छैन अहिले, तर साथीहरूसँग चाहिँ सेयर हुन्थ्यो। जस्तो कन्टेन्टको कुराहरूमा पनि हामीले टपिक पाइसके पछाडि चाहिँ के के गर्न सकिन्छ, यसको एङ्गलहरू के हुनसक्छ, कस्तो कस्तो कुराहरूबाट निकाल्न सकिन्छ भनेर हामीले एकले अर्काको सेयर गर्थ्यौँ। कहिले पनि हामी चाहिँ कम्पिटिसन छ भनेर चाहिँ उसलाई कन्टेन्टमा जोकहरू नदिने होइन, उसँग आउने खुराकहरू नदिने भन्ने चाहिँ भएन। एकले अर्काको सेयर गर्न पायौँ, त्यो एउटा भाइचारा पनि भयो अनि सँगसँगै रमाइलो त छँदै नै थियो, छुट्ने बेला अलिक नरमाइलो पनि लाग्यो। जस एउटा सर्कल बन्यो, हामी च्याम्पियनबाट जो जो बाहिरिए पनि सबले एकले अर्कालाई साथ दिन्छ जस्तो लाग्छ मलाई।
ओके अब भनौँ न हजुरको पनि यात्रा एकदम राम्रो भइरहेको थियो, वाइल्ड कार्ड छिर्ने बित्तिकै उथुल पुथुल नै बनाइदियो कमेडी च्याम्पियन होइन। हो कि कस्तो प्रभाव जमाएको क्या दलै दाइले भयो होइन, हाम्रो खड्गबहादुर पुन्ज्यूले भयो होइन, उहाँहरूकोले चाहिँ एक्टिङले चाहिँ अलिकति हजुरहरूलाई पनि टफ बनाएको जस्तो लाग्छ लाग्दैन कमेडी च्याम्पियन?
त्यो त राम्रो हो नि होइन र? जस्तो जति जस्तो सोमा हेर्दाखेरि प्रतिस्पर्धी हो होइन, तर उहाँहरूले दले दाई जब आयो तब न अनि सोले अझ धेरै हाइप लियो होइन। दले दाई आइसके पछाडि अझ धेरै कमेडी च्याम्पियन नहेर्नेले पनि हेर्न थाल्नुभयो होइन, बबाले रहेछ सो भन्न थाल्नुभयो, त्यो त राम्रो हो। जस्तो अब वाइल्ड कार्डबाटै आएर खबाबुजीले पनि धमाका गर्नुभयो होइन, यो टप 5बाट 4मा पर्फर्मर अफ the round बनेर जानुभयो। जस्तो आउट भइसकेका मान्छे पनि डरो छन् है भनेर त देखाइदिनु भयो नि होइन।
स्ट्यान्डर्ड नै अर्को देखाइदियो।
त्यो भनेको त म आउट हुँदा जस्तो म आउट हुनेमा पऱ्यो नि त, जस्तो दले दाई पनि आउट भएको हो, खबा पनि आउट भएको भनेको आउट भइसकेका मान्छे पनि राम्रा छन् भनेर त्यो एउटा देखाउन पाएँ।
हजुर
त्यसलाई चाहिँ मैले दले दाई आयो, खबाबु आयो, त्यसले बवाल गर्यो, हामीलाई गर्यो भन्ने चाहिँ लागेन, किनकि आफआफ्नो गर्ने हो, उसले आफ्नो प्रस्तुति दियो, उसको राम्रो भयो, कुनै कुनै समय हाम्रो पनि राम्रो भएको थियो, हुन्छ स्वाभाविक हो। तर खुसी छु कि म टप 5मा थिएँ, फेरि टप 7मा पुगेँ, अनि फेरि टप 5मा पुगेर आउट भएँ।
यो भनौँ न हजुरले क्यारिकेचर पनि एकदम राम्रो गर्नुहुन्छ र आज चाहिँ जजेसहरूलाई केही भनौँ न त, हजुरकै एउटा क्यारिकेचर गरेर होइन, मलाई चाहिँ सबैभन्दा मन परेको हजुरको अगरी बाबाको हेरेको थिएँ मैले, एकदम राम्रो होइन, भाइरलै गएको थियो, जस्तो अगरी बाबा थियो होइन त्यस्तै भाइरल नै गएको छ हजुरले क्यारिकेचर गर्नुभएको अगरी बाबाकै स्टाइलमा होइन। हाम्रो सन्तोष पन्त सरलाई केही भनिदिनुहोस् न, आदरणीय जज हाम्रो सन्तोष पन्त सर।
सन्तोष सर, सरी, अब मैले तपाईँलाई भन्नुपर्ने भयो, मैले भने होइन, अगर बाबाले भन्ने हो। अगर बाबाले के भन्नुहुन्छ होला त? अगर बाबा आफै अहिले युट्युबतिर आइरहनु भएको छैन होइन?
एकचोटि हाइलाइट गरिदिउँ न उहाँलाई पनि के छ जिन्दगानीमा।
ठिक छ ल,
ए भक्त अब के भनिदिने क्या अब होइन, अब कमेडी च्याम्पियनमा अब सन्तोष सर अब तपाईँलाई प्र्याङ्क हानिदिने, अब जोक नबुझ्यो भनेर लगाइदिने क्या, अब के जोक बुझ्ने, हँसाउनु परेन, हँसाउने जति सब आउट गरिदिने क्या, अब के भन्ने। ल अब ठिक छ, भक्तहरूले अब हँसाएको छ, अब सबै राम्रो छ, राम्रो गर्ने, हाँस्य व्यङ्ग्यलाई अगाडि बढाउने, नो प्रब्लम्स दिने क्या अब।
यही भन्नुहुन्थ्यो होला।
ओके, अब हाम्रो मनोज गजुरेल सर
मनोज दाईलाई पनि यही भन्ने भनेको
एउटा भनौँ न अहिले सम्झेको हिसाबले अगरी बाबालाई क्यारिकेचर गर्दै।
अगर बाबाले ल
हजुर
अब मनोज भक्त अब मेरो आफ्नै भक्त हो उहाँ त, उहाँले त अब ध्यान स्यान योगा सोगा जान्ने क्या अब होइन, मोटिभेसनल स्पिच दिने, अब राम्रो। अब उहाँ करोड करोड भनिदिएर आफूसँग करोड छैन क्या अब। सुमन कार्कीले करोड हानिदियो, अब सो चाहिँ जम्मा 25 लाखको छ, गफ दिने। ठिक छ ल, भक्तको राम्रो छ, अब अझ धेरै करोड करोड दिने, अरब खरब दिने, अब नेपालको बजेटभन्दा बढी दिइसक्यो क्या, अब के भन्ने मनोज सरलाई, गुड लक भन्ने।
ओके, हाम्रो एकदम ब्युटिफुल रिचा म्याम.
अब रिचा भक्त जतिखेर मजा आयो मजा भनिदिने, घरको कुरा किन ल्याइरह अब, तर ठिक छ, मलाई एकदम मनपर्ने अब रिचा शर्मा होइन, अब राम्रो मान्छे, लुक्स पनि एट्र्याक्टिभ होइन, हेर्दा पनि राम्रो हिरोइन जस्तो देखिने मान्छे क्या अब ए that's nice भनिदिने, अब यही हो।
Okay, Pradeep Bhattarai sir.
अब प्रदीप भट्टराई त मेरो भक्त, अब मैले स्क्रिप्ट दिएको जात्राको लागि, अनि ए उहाँ त अब जसलाई पनि मलाई चाहिने मान्छे चाहिने मान्छे दिने, अब चाहिने चाहिने भन्दा भन्दै सबै फालिदिने क्या, अब क्या जोक हानिदिने, no problems, it's okay, sometime is happen दिने,
यही नै हो।
Okay, हाम्रो Rima ma'am.
Thank you.
सबैको गरौँ न होइन, किन मिस गर्नु
बाबै गली छन् होला होइन? ल ल
होइन, रिमा म्यामबाट गरिदिउँ न।
रिमा दिदीलाई चाहिँ
अगाडि बाबाले के सन्देश दिन चाहन्छ रिमा म्यामलाई?
रिमा म्यामलाई चाहिँ अब
ए अब रिमा नानी अब टेन्सन नलिने क्या अब, अब मेरो पनि अब पुरा अब अहिले सिङ्गल लाइफै जस्तो छ नि त होइन, अब हामी पनि उस्तै उस्तै नै त हो, अब नो प्रब्लम्स, तर राम्रो त्यो कमेडी च्याम्पियनमा अब सुरु हुँदाखेरि नाचेको यस्तोवाला चाहिँ बबालै लाग्ने क्या, अब ओपन ज्ञानम जस्तो। म त फेरि इन्टरनेसनल सोहरू पनि हेर्छु नि त, it's okay, no problems.
त्यति
ओके, धेरै धेरै धन्यवाद, थाके पनि भनिदिनु भयो मेरो लागि होइन, हाम्रो अडियन्सको लागि धेरै धेरै धन्यवाद होइन। अब अघि पनि भन्नुभयो हजुरले कमेडीलाई चाहिँ होइन, कमेडी सिक्ने ठाउँ छैन होइन, कमेडीको लागि चाहिँ एउटा राम्रो प्लेटफर्म बन्यो कमेडी च्याम्पियन होइन। You're comedian होइन, अहिले गरिरहनु भएको छ कमेडी गरिरहनु भएको छ, रेडियो अडियोमा काम गरिराख्नु भएको छ होइन। कमेडीको लाइफ चाहिँ कसरी अगाडि बढ्न सक्छ र स्थिति कस्तो छ अहिलेसम्मको भनौँ न, कस्तो छ त अहिलेको यो कमेडीको सिनारियो चाहिँ नेपालमा? एज एन कमेडियनलाई चाहिँ कतिको गाह्रो छ स्ट्रगल गर्नलाई?
स्ट्रगल गर्न गाह्रो छ, तर मेहनत गर्ने मान्छेले राम्रो पनि गर्न सक्ने ठाउँ चाहिँ छ हास्य व्यङ्ग्यमा। जस्तो अगाडिको पुस्तामा हेर्ने हो भने आदरणीय हरिवंश दाई, मदन कृष्ण दाईहरू हुनुभयो, जो हास्य व्यङ्ग्यले नै आफ्नो जीविकोपार्जन मात्रै गरिरहनु भएको छैन, समाजमा राम्रो सकारात्मक प्रभाव पनि जमाउनु भएको छ होइन। त्यस पछाडिको जेनेरेसनमा दिपक दाई, दिपा दिदी हुनुभयो, जसको सिनेमाले करोडौँको व्यापार गर्छ, हास्य व्यङ्ग्यमै हुनुहुन्छ उहाँहरू। धुर्मु सुन्तली हुनुभयो, उहाँहरू समाजसेवामा हुनुहुन्छ, सँगसँगै राम्रो कलाकार हुनुहुन्छ। भनेको राम्रो गर्न चाहने र राम्रो गर्न सक्ने, राम्रो मेहनत गर्ने मान्छेलाई हास्य व्यङ्ग्यमा राम्रो स्थान छ र राम्रो गर्न सकिन्छ जस्तो लाग्छ।
सुधार्नु पर्ने केही ठाउँ छ?
सुधार्नको लागि त म त्यति धेरै सुधार्नु पर्नेसम्म चाहिँ मैले अध्ययन गर्न पाएको छैन, तर दाइ दिदीहरूले गरेको त्यो कामहरू देख्दाखेरि चाहिँ हास्य व्यङ्ग्यमा पनि राम्रो गर्न खोज्दाखेरि टिकिन्छ जस्तो लाग्छ। सुधार्नुपर्ने कुराहरू त हरेक क्षेत्रमा हुन्छ। अब त्यो कुनै दिन मैले थाहा पाएँ भनेदेखि चाहिँ भन्ने छु। त्यो सुधार्ने भन्दा पनि मैले सुध्रिनुपर्ने चाहिँ के छ भन्ने कुरा चाहिँ बरु पाए हुन्थ्यो। तर जुन क्षेत्रमा पनि सुधार्नुपर्ने अथवा चेन्ज गर्नुपर्ने कुराहरू हुनसक्छ, तर हास्य व्यङ्ग्यमा लाग्न चाहनेहरूका लागि राम्रो स्थान चाहिँ छ।
ओके, अब प्रत्येक इन्टरभ्यूहरू लिइराख्दाखेरि चाहिँ सबैले सोधेको क्वेसन होला सायद यो होइन, हजुरले यदि 25 लाख जित्नुभएको चाहिँ के गर्नुहुन्थ्यो होला?
सोच्नु भएको छ केही?
अब त किन सोच्नु पर्यो र,
त्यो पहिलाको सम्झौँ न केही
अब त सम्झिनु नि मन छैन मलाई।
यस्तो प्लानिङहरू
25 लाख त सम्झिनु मन छैन, तर च्याम्पियन चाहिँ सम्झिनु मन छ। 25 लाख जितेको भए मैले के गर्थेँ होला त? खै 25 लाख त मैले एकैचोटि
त्यो त सोध्दैन भने मलाई गाली आइहाल्छ नि, कमेन्ट हेर्ने बानी छ हाम्रो।
25 लाख जितेको भए अब 25 लाख एकैचोटि पाउँदाखेरि म हर्षले खुसी हुन्थ्यो होला, घरमा पैसा पठाउँथेँ होला। अनि घरमा
रातभरि गर्नुहुन्थ्यो हुँदैन 25 लाख छ कि छैन।
त्यो घरमा त लाँदिन्थ्यो होला, डर लागिहाल्थ्यो नि। 25 लाख लगेर कोठामा राख्ने कुरा भयो होइन, आफ्नै घर भयो नि त, ढुक्कले ढोका सोका लाएर बसौँ भन्नुभयो होइन, कोठामा लगेर 25 लाख चाहिँ राखिदिन्थ्यो होला। तर ब्याङ्कमा आइसकेपछि हेरिरहन्थ्यो होला, घट्यो कि घटेन, घट्यो कि क्या भनेर हेरिरहन्थ्यो होला। अनि जस राम्रै ठाउँमा सदुपयोग गर्थ्यो होला, तर जसले पाए पनि सदुपयोग गर्नु, राम्रो गर्नु।
ओके, अब भनौँ न हिजो पर्फर्मेन्स हेरिकन अब आज पनि पर्फर्मेन्स आउँछ नै होइन, धेरैले मिस गर्नुहुन्छ क्या हजुरलाई चाहिँ होइन। अब कहाँनिर चाहिँ कसरी चाहिँ हजुरलाई भेट गर्न सकिन्छ, हजुरको प्रोग्रामहरू सुन्न सकिन्छ, एकचोटि फेरि भनिदिनुहोस् न हाम्रो दर्शकहरूलाई, थाहा त छ होइन, फेरि एकचोटि हाइलाइट।
मलाई चाहिँ च्याम्पियनबाट यहाँहरूले, म च्याम्पियनमा नरहे पनि च्याम्पियन पनि सकिन लाग्यो, अब फिनाले हुँदैछ केही समयपछि। म विभिन्न अरू माध्यमहरू पनि आइरहेको हुन्छु, जस्तो रेडियोमा पनि यहाँहरूले मलाई सुन्न सक्नुहुन्छ, रेडियोमा काम गरिरहेको छु, युट्युबमा पनि यहाँहरूले मलाई हेर्न सक्नुहुन्छ। अनि त्यस्तै गरी अब आउने विभिन्न सोहरूमा पनि म सायदै आबद्ध हुन्छु कुनै न कुनै सोमा। त्यो मार्फत पनि कमेडी च्याम्पियन भन्दा पनि अझ धेरै मेहनत गरेर यहाँहरूलाई हँसाउने प्रयत्न गर्नेछु र आशा छ यहाँहरूलाई नै हँसाउने काममा नै म रहनेछु। कुनै न कुनै माध्यमबाट आइरहन्छु, चाहे युट्युब होस्, चाहे रेडियो होस्, चाहे टेलिभिजन होस्, जता भए पनि हाँस्य व्यङ्ग्यकै कर्ममा हुनेछु।
हजुरको क्यारिकेचर गर्ने होइन, अब हजुर त एकदम राम्रो बेस्ट नै गर्नुहुन्छ। अब क्यारिकेचर गरिराख्दाखेरि चाहिँ आफ्नो पार्टिसिपेन्टहरूको भनौँ न, आफ्नो कन्टेस्टेन्टहरूको यो टप 4 कन्टेस्टेन्ट जो हुनुहुन्छ उहाँहरूको क्यारिकेचर चाहिँ गरिदिनुहोस् न हाम्रो लागि।
टप फोरको मलाई सबैको चाहिँ आउँदैन त, खबाबुको चाहिँ मैले अगाडि पनि गरिसकेको थिएँ होइन। खबाबु मलाई मनपर्ने मान्छे हो, खबाबु पनि फाइनलमा पुग्नुपर्छ भन्ने हो। अब सबैलाई पुग्नुपर्छ भन्ने त हो, तर एकजना त आउट हुन्छ नि, त्यस पछाडि त फेरि म सिनियर हो होइन। आउट भएको मध्ये पनि हाम्रो फेरि सिनियर जुनियर छ होइन। आदर्श र मैले एउटा इन्टरभ्यू दिउँ फर्सी नेटवर्कमा, अनि उसले भन्दै थियो कि दाइ म सिनियर हो आउट हुने मध्ये, तर मभन्दा पनि सजन दाइ अझ सिनियर हो भन्दै। अब म 5बाट आउट भएँ, अब 4मा जो आउट हुन्छ ऊभन्दा म सिनियर हो होइन। त्यो भएकाले खबाबुको चाहिँ
अनि त्यहाँबाट अब इन्टरभ्यू इन्टरभ्यू भन्छ, अनि इन्टरभ्यू नदिउँ त भनौँ फेरि, अनि भोट चाहिँदैन भनेर भन्छ मलाई। आलु इन्टरभ्यू दिउँ त भनेको अनेक अनेक टाइटल राखिदिन्छ दाइ, अब भन्ने के कसलाई भन्ने होला, तर अब भोट चाहिँ चाहियो नि दाइ।
भन्थ्यो होला खबाबुले।
हजुर दलै दाईको एकदम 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 चलेको दलै दाई, हजुरले गर्नुहुन्छ, हामीले हेरेकै छौँ
दले दले दाइको त के, दले दाइको के अरे के पो थियो,
फोन आउनेवाला।
मान्छेहरू मलाई आइफोन चलाउन जान्दैन जान्दैन भन्छन्, किन जानिँदैन? यी हरियोले उठाउने रातोले काट्ने त हो नि।
भन्ने थियो उसको।
ओके, अब हाम्रो हिमेश पन्त
हिमेश पन्तको चाहिँ त्यस्तो क्यारिकेचर हुन्छ नि, उसको चाहिँ आफ्नै स्टाइल छ।
एग्रेसिभ हुन्छ है उहाँको एक्टर हुन्छ नि क्या, नेतै बन्ने टाइपको क्या
यो यस्तो गर्ने यस्तो गर्ने हाँ भनेर थर्काउने खालको हुन्छ। हिमेशको आउँदैन मलाई। अनि मेक्समको चाहिँ अलिक बोल्ड खालको हुन्छ।
उहाँको त्यो, उहाँले पनि गर्नुभएको थियो नि एउटा गुरुवाला एक्ट, मेलो बाबा, एकदम गरिदिनुहोस् न एउटा त्यो।
मेलो बाबाको चाहिँ मलाई त्यति साह्रो आउँदैन, यस्तो थियो उसको चाहिँ खास होइन। अनि उसको बोल्ड खालको आवाज हुन्छ, मलाई ठ्याक्कै अहिले दिमागमा आएन, तर उसले बोल्दाखेरि चाहिँ मेरो बाबा टाइपको हुन्छ, त्यही नै हो।
ओके, धेरै नै खुसी लाग्यो हजुरसँग यो इन्टरभ्यू गरेर होइन। कतिजनाको सर्चमा हुनुहुन्थ्यो होइन, आज हाम्रो यो मिडिया मार्फत चाहिँ हजुरले केही कुरा राखिदिनु भयो, हामीलाई पनि मौका दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्त्यमा इन्ट्रो नेपाललाई धन्यवाद, यहाँहरूले साथ दिनुभयो, मेरा कुराहरू राख्ने मौका दिनुभयो र मलाई साथ दिँदै गर्नुहोस्। म तपाईँलाई हँसाउने प्रयत्न गर्नेछु। अझै धेरै यो च्याम्पियनबाट मात्रै बाहिर हो, अझै धेरै समय हाँस्य व्यङ्ग्यमै रहनेछु र अझै धेरै साथ दिनुहोस्। Thank you, त्यही नै हो, धन्यवाद।
Thank you so much.
हस्।